अहिलेसम्म चाहिँ हाम्रो यो दुईवटा माछा मात्रै मऱ्यो। डुब्यो डुब्यो डुब्यो, महाकसम डुब्यो यार त्यो यार, आम्मा आफै डुब्यो। एउटा चाहिँ ओप्पी पारामा दामी मिलाइरहेछ, अनि एउटा एकचोटिको दुईवटा मात्रै आएको छ। एउटा लाग्यो, अरू लागेन। ल दुईवटा माछाहरू आयो है, हेर है। आज चाहिँ हामी चाहिँ अब जाजरकोटको टक्क लगाएर नदीमा चाहिँ हामी चाहिँ हाम्रो दुईजना केटाहरू भाइहरूसँग अनि म चाहिँ टक्क लगाएर हामी चाहिँ अब टक्क लगाएर माछा मार्न जाँदैछौँ। अब यहाँ भेरीको माछा एकदमै दामी हुन्छ भन्ने सुनेको कि यो जस्ट यहाँ छेडा छ नि त जाजरकोटको, अनि यो जाजरकोटको जस्ट छेडामा चाहिँ हामी अहिले आइरहेको छौँ। केटाहरू चाहिँ अगाडि गइरहेको उपर, अनि म चाहिँ यत्तिकै पारामा हिँडिरहेको छु किनकि मलाई पानी पनि खेल्न आउँदैन क्या राम्रोसँग। अनि त्यही भएर यस्तो नदीहरूमा अलिक डर पनि हुन्छ नि त, किनकि काण्ड फेरि करान जस्तै हुन्छ, त्यही भएर चाहिँ म जाँदिनँ। जस्ट पारामा चाहिँ अब हामी फिसिङ हन्ट हान्न गइरहेछौँ। अनि गाइज भ्लग नहालेको पनि धेरै दिन भएको थियो कि, त्यही भएर आज एउटा भिडियोहरू थिएन। अब मेरो नजिक चाहिँ अहिले कस्तो दामीसँग नदीहरू बगिरहेको छ। अब यो नदीमा गएर चाहिँ हामी ओभर ओभर आज चाहिँ हामीले चाहिँ मिनिमम हामीले 10-15 केजी चाहिँ माछा मार्ने प्लानहरू गराइरहेको छौँ। सो गाइज हेरौँ के हुन्छ, यो प्लान सक्सेसफुल हुन्छ कि हुँदैन, अब त्यो तपाईँहरूलाई नै थाहा छ। क्यामेरा पनि ओभर हल्लिरहेको छ कि, अब जस्तो तल जान्छु अनि दुईजना हाम्रो भाइहरू छ, अनि उनीहरूले चाहिँ अब दामी पारामा लिइहाल्छ। यतातिर चाहिँ बालुवा छ, हेर्न सक्नुहुन्छ यतातिरको त्यो एकदम दामी छ यतातिर अगाडितिर। Let's go guys, अब चाहिँ ओपी हुनु। हाम्रो ग्याङहरू चाहिँ अब टक्क लगाएर हाम्रो ग्याङहरूले चाहिँ मजाले अब जालहरू बिछ्याउनु ट्राई गरिरहेको छ। उता पारितिर चाहिँ त्यो चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरू, त्यो चाहिँ सल्यान हो भने यो चाहिँ सुर्खेत हो र उ त्यहाँनिरदेखि चाहिँ उतातिर जाजरकोट पर्छ है। फेरि तिन सिमानाहरू छ र हामी चाहिँ बिचमा समय केही उडाएर पनि ल्याइरहेको छ। सेतो सेतो के हो यो? आमा के हो यो कपास जस्तो? यो चाहिँ सिमलको ऊ होला फुलहरू। सो गाइज अब चाहिँ यिनीहरू अब त्यहाँ गएर हाम्रो ग्याङहरू गएर चाहिँ अब उपी पारामा माछाहरू मार्छ। अब हेरौँ है त माछाहरू कस्तो टाइपको आउँछ। अलि धेरै मार्नु केटा, 10-15 केजी खाइदिने आज ल्याम ल्याम पारेर। हाँसिरह नि त यार केटाहरू। के अरे बोल न बोल, कोही केटी छ भने दुईवटा केटीलाई हेरिदेऊ है, कमेन्टमा आएर टक्क लगाएर नाम भनिदेऊ, म टक्क लगाएर केटाहरूलाई। हाम्रो यतातिर चाहिँ यो छ, अनि यहाँ चाहिँ अब जस्ट अब चाहिँ केटाहरू गएर अब फिनिसिङ हान्दाखेरि अब बबाल आउँछ। यहाँ चाहिँ जालहरू बिछाइरहेको छन् केटाहरूले, हेर्न सक्नुहुन्छ हजुरहरू। ओपी माछा मर्छ होला है यतातिर त। यिनीहरूले चाहिँ अब यहाँ जालहरू बिछ्याउँदैछन् ओपी पारामा है, अलि ठुलो आवाज बोल्न पऱ्यो नि त। अनि यतातिर चाहिँ नदी आफ्नै वेगमा बगिरहेको छ, किनकि यो कर्णालीसँग मिसावट हुन्छ यो नदी चाहिँ। हाम्रो यो छेडाको नदी हो जाजरकोटको, किनकि यहाँको ओपी मिठो मिठो माछाहरू पनि हुन्छ यहाँको छेडाहरूको भन्ने भनाइ छ। सो गाइज हेरौँ आजको माछाहरू अब कति पर्छ र कस्तो तरिकाको पर्छ। र केटाहरूले चाहिँ ओपी पारामा यहाँ जालीहरू बुनिरहेछन्, हेर्न सक्नुहुन्छ हजुरहरू। यो चाहिँ खासै ठुलो जाली चाहिँ छैन, हल्का सानो सानो छ, किनकि अब यसमा चाहिँ मिनिमम 100 ग्रामदेखि एक पाउसम्मको, एक डेढ पाउमा, एक डेढ पाउको माछाहरू पर्छ होला यसमा सायद। अब हेरौँ यो जालहरू पुरै भरेर अब हामी चाहिँ टक्क लगाएर यो भेरीको माछाहरू हजुरहरूलाई देखाउँछौँ। पालि आउँछ, केही भन्नु छ? त्यो बाजे पनि यो माछा मार्ने। सो गाइज अब चाहिँ अब हेरौँ है त, यहाँदेखि मलाई चाहिँ ओभर डर लागिरहेको छ कि नदीहरू हेर त कसरी बगिरहेको छ। यस्तो नदीहरूमा हाम फाल्नु उचित छैन कि, केटाहरूले बचाउँछु त भनिहाल्छन्, तर पनि अब त्यति भरोसा छैन केटाहरूप्रति चाहिँ। अब चाहिँ अब यहाँ केटाहरू जान्छ र म चाहिँ यहाँनिर बसेर हेर्छु। ओ केटाहरू चाहिँ अब टक्क लगाएर नदीमा हाम फालिसकेको छ अब, किनकि अब हेर्न सक्नुहुन्छ। अब मैले चाहिँ ब्याक साइड क्यामेरा गर्छु। ओपी पारामा अब यतादेखि हेर्न सक्नुहुन्छ है त, केटाहरू चाहिँ गइसक्यो नदीमा। चिसो छैन पानी? ओभर चिसो छ होला है पानी। आम्मा ओभर चिसो छ यार पानी त, हेर्न सक्नु। जाजरकोट आएर माछा पनि मारियो है गाइज, हेर्न सक्नुहुन्छ हजुरहरू। अब हेर है त केटा, अब फुल फिसिङ हन्टिङ। अब हेर केटा, यतातिर चाहिँ पुरा भुमरी परेको घुमिरहेको छ। हाम्रो सालो केटाले दियो अब टक्क लगाएर हेर है, यसरी पौडी खेल्दा रहेछन् है यतातिर। गहिरो छ होला है यहाँ हच्की। त्यो के हुन्छ त्यो पछाडिको त्यो बोतलले नडुब्ने? यहाँनिर सकिसक्यो अब यो। गाइज अब यो माछाहरू चाहिँ अब तिमीहरूले पुरै भरेको सिलहरू हेर्न सक्छौ जालमा चाहिँ, हो कि होइन भनिदेऊ त। नमस्कार दर्शक पनि, म भाग्य नेउपाने भने जस्तै कस्तो हानिराखेर नि तिमीलाई बगाइसक्यो त यार।
बगाएको छैन, बगा खाने। आम्मा, अब यतादेखि चाहिँ हामी अगाडि जाउँ है त। तिनलाई चाहिँ ओभर पारामा अब हेर 50वटा माछा अब निषेधित क्षेत्रमा आइसकेका छन्। हेर्न सक्नुहुन्छ हजुरहरू। केही फरक पर्दैन त्यसलाई। अब आम्मा, माछा मार्ने केटाहरू यार ओपी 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 पारा मार्दो रहेछ नि त यार। हिँड्न चाहिँ उपर गाह्रो भइरहेछ। ऊ त्यो चाहिँ ऊ त्यहाँ पुगिसक्यो है, साउल चाहिँ यहाँ आइपुग्यो। ल केटाहरू भाइरल भयो अब माछा मारेर। केटा जहिले पनि छेडा आउँदाखेरि केटाहरूलाई सम्झिनु, दुईवटा केटाहरूले तिमीहरूलाई ओप्पी पारामा 50 केजी माछा चाहिँ यस्तो दामी तरिकाले मारिदिन्छन्। धेरै पर्दैन, तिमीले एडभान्समा 10,000 दिएपछि 50 केजी माछा मारिदिन्छन्, हो कि होइन भन त? यतातिर चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरू, ओप्पी जाडो भयो। अब यतादेखि चाहिँ कहाँनिर गएर उठाउने? Let's get it guys. अब चाहिँ हामी अब तल जान्छौँ हजुर। अब चाहिँ हामी चाहिँ अब टक्क लगाएर तल जाँदैछौँ, किनकि उतादेखि माछाहरू बगेर आइरहेछ नि त। यहाँ माछाहरू छोप्नु पनि पर्दो रहेछ क्या हाम्रो तराईको जस्तो जस पारामा त। यतातिर चाहिँ अब कस्तो हिलोहरूको फोहोर टाइपको माछाहरू हुन्छ, यतातिर चाहिँ फोहोर टाइपको माछाहरू हुँदैन। त्यही भएर गाइज अब चाहिँ उतातिरदेखि चाहिँ आइरहेछ है, हेर्न सक्नुहुन्छ अब चाहिँ। अनि यहाँदेखि चाहिँ अब माछाहरू आइरहेछ ओप्पी पारामा। कतिवटा जति फस्यो होला? 5वटा। तल आउँदाखेरि 10वटा पुगिहाल्छ केटा, पुगिहाल्छ, मैले भनेपछि पुगिहाल्छ कि। हेरे यतातिर ग्याङ ग्याङ यङ इनर्जी ओप्पी है, ओप्पी केटा हो। मजा आइरहेछ। अब चाहिँ सिधै मैले तिमीहरूलाई उठाएपछिको एक झलक देखाउँछु, अनि फेरि अर्कोचोटि मार्छौँ हामी, अर्को झलक देखाउँछु है त। सो गाइज एउटा माछा चाहिँ त्यहाँनिर देखिसक्नुभयो हजुरहरूले, अनि ओप्पी अरू पनि लागिरहेको छ। हेर त आम्मामा कसरी खेलेको बे, कस्तो चिसो पानी छ यार यता तलतिर त आएको छ। हेर केटा ओप्पी एउटा लाग्यो, अरू लागेन। ल दुईवटा माछाहरू आयो है, हेर है। अँ तेल त आएको छ यार, त्यो त ऊ हो के हो यार, काँडावाला सानो रहेछ यार। दुईवटा माछा मात्रै लाग्यो त यार केटा हो। आम्मा चिसो पानी। दुईवटा माछा लागेको छ ओप्पी पारामा। यता देऊ राख्ने उ ल्याएको छैनौ कि? हेर त केटा दुईवटा टक्क लगाएर दामी टल्केको। सक्छ त अनि तिमीहरू मुला हो। मा चिसो रहेछ यार लास्टै पानी छ। दुईवटा लागेको छ। अब चाहिँ हामी अब फेरि जाल हान्छौँ, अनि हानेर चाहिँ अब सबै माछाहरू अहिले एकैचोटि देखाउँछु। अब दोस्रो पटकमा कतिवटा आउँछ है, पहिलो पटकमा हाम्रो दुईवटा माछा लाग्यो। हेर है केटा, एउटा चाहिँ ओप्पी पारामा दामी लागिरहेको छ, अनि एउटा यो एकचोटिको दुईवटा मात्रै आएको छ अहिले चाहिँ, अब अरू आउँदैछ है त केटा। यतापट्टि चाहिँ माछाहरू त्यति नलागेर चाहिँ हामी यतापट्टि आएको, जस यतापट्टि छौँ अहिले चाहिँ हामी यतापट्टि आएको छौँ। अनि उता केटाहरू चाहिँ उता गइसक्यो, उता पर मार्दैछन्। अब यहाँदेखि चाहिँ हामीले अब सिधा निकाल्छौँ, हामीले चाहिँ 2-3 केजी निकाल्छौँ भन्ने सोचिरहेछौँ। हेरौँ है त let's get guys. यहाँदेखि चाहिँ तल जान सकिन्छ, यहाँ आइसक्यौँ है त हामी निलो पानीमा आयौँ है त अब हामी है त गाइज। ऊ त्यहाँ पारि केटाले चाहिँ ल्याइप हानेर पुगिसक्यो है, हेर्न सक्नुहुन्छ हजुरहरू ओप्पी पारामै। उसलाई चाहिँ लास्टै बगाउँदो रहेछ यार, हरि बगाइरहेको छ हेर त केटा हो। आमामा हावा पनि चलिरहेको छ है, ओप्पी पारामा हावा पनि चलिरहेको छ। डुबिहाल्यो केटो, केटो डुबिहाल्यो, आम्मा बे डुब्यो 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 डुबिहाल्यो यार। यहाँ तिन चाहिँ आउँदैछन् मधु चाहिँ, डुब्यो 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 मा कसम डुब्यो यार त्यो यार, आम्मा बे डुब्यो। कस्तो डराउँदो खेलिरहेको छ नि केटाहरू। आम्मा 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 यिन चाहिँ यतादेखि आउँदैछन् नि त। आम्मा डुब्यो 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 गाइज, डुब्यो डुब्यो, कर्णालीको जस्तो भयो गाइज, डुब्यो केटो। हाम्रो सर यतादेखि जाँदै हुनुहुन्छ, यहाँ छोडेर पारी। अब चाहिँ 100वटा हेरौँ है माछाहरू। अहिलेसम्म चाहिँ हाम्रो यो दुईवटा माछा मात्रै मऱ्यो, किनकि आजको अब हामीले स्थगित हान्यौँ, केही माछाहरू परेन। अब हामीले चाहिँ नेक्स्ट पार्ट टूमा चाहिँ अब ओप्पी माछा मार्नेछौँ। अहिले चाहिँ दुईवटा माछा लाग्यो गाइज, यो जालहरू सबै च्यातिसकेको रहेछ। अब नयाँ जाल बनाएर पार्ट टूमाथि बबाल आउँछ, त्यतिखेरसम्मलाई बाई बाई गाइज।